अब नर्मली नै म दोहोरी साजमा काम गर्ने हो, एउटा स्टाफ हो त्यहाँको। मैले रेगुलर गएर काम गरिरहेको हुन्छु। काम गर्ने क्रममा हजारौँ हामी त त्यस्तो त्यस्तो मान्छेहरूसँग दिनै हजारौँ प्रत्येक मान्छेहरूसँग भेट हुन्छ, देखिन्छ, आफ्नो आवाज सुनिन्छ, उनीहरूलाई देखिन्छ। हामीले त्यो देख्ने क्रममा कहिलेकाहीँ कोही मान्छेले चाहिँ नानी राम्रो छ है, एकदमै तिम्रो राम्रो छ भनेर अप्रिसिएट पनि गरिदिनुहुन्छ। त्यो अप्रिसिएट गर्ने एकजनाले गर्ने हाम्रो प्रत्येक दिन गरिराख्नु भएको हुन्छ त्यो अप्रिसिएट। त्यो अप्रिसिएटमा पनि कोही एकजना चाहिँ कस्तो हुनुहुन्छ भने तिम्रो लागि हामीले केही गरिदिन्छौँ है भन्ने खालको हुनुहुन्छ। अब आश बोकिन्छ नि त, हामी त स्ट्रगल गर्दै गरेको होइन, अनि लबै गरिदिनुहुन्छ कि क्या हो जस्तो लाग्छ।
एउटा आशा भरोसा,
अनि त्यो माइन्ड सेटअप हुन्छ नि, त्यो भइराख्दाखेरि चाहिँ उहाँहरूको त्यो के छ मनको कुरा हामीले थाहा पाएको हुँदैन रहेछौँ। हामी चाहिँ एउटा ल उहाँले स्वर राम्रो मान्नुभयो,
एउटा आर्टिस्टप्रतिको रेस्पेक्ट मान्नु हुँदैछ।
रेस्पेक्ट मान्नुभयो भनेर हुन्छ भनिँदो रहेछ। तर उहाँहरूको त्यो भित्रको मन चाहिँ बुझ्न नसकिँदो रहेछ कि चाह चाहिँ के हो भन्ने कुरो बुझ्न सकिएन। त्यहाँ चुकेँ म भनौँ न, त्यही हो।
काहीँ कतै ए साङ्गीतिक क्षेत्र यस्तै रहेछ होइन, अब यो क्षेत्र चेन्ज गरौँ जस्तो लाग्छ कि लाग्दैन?
अभियसली लाग्छ। खासमा भन्नुभयो त पल पल लाग्छ कि जति हामी हिँड्दै जाइन्छ त्यतिचोटि नै मलाई त लाग्छ। मैले दाइलाई सेयर पनि गरेर हुन्छु यो चिजहरू, यो हुँदैन कि क्या यस्तो भनेर कति कति बेला सेयर पनि गरेर हुन्छु म त। तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, तिमी सपनीमा नआउने, तिमी सपनीमा नआउने रातको के अर्थ भो।
मसँग डेटिङ सेटिङ जाने भएदेखि अब चाहिँ भिडियो जाने, अब त्यसपछि डेटिङ गएर आएपछि चाहिँ पैसा लिएर जानु होला भनिदिइहाल्नेछन्। अनि त्यसपछि अब बहिनीले चाहिँ जान्न भन्नुभयो होला। अनि उहाँले काम गर्ने ठाउँमा गएर पैसा चाहिँ आफूले दिएको पैसा मागेछ होइन। अनि त्यो मागिसकेपछि चाहिँ अब मैले त पछि अस्ति त्यहाँ साथीहरूबाट पनि सुनेको थिएँ, एकदमै ठुलै लफडा परेको रहेछ भन्ने कुराहरू बल्ल थाहा भयो। यो घटना चाहिँ त्यस्तो घटना हो कि उसले इग्नोर गर्यो नि त त्यो कुरालाई, त्यो कारणले मलाई पनि एउटा खालको ऊप्रति एक खालको रेस्पेक्ट बढेको मात्रै हो। त्यो मान्छेबाट लिएर गर्नुभएको रहेछ। मलाई थाहा थियो अब स्पोन्सरले गरिदिन्छ भनेपछि त अब मैले पनि आफ्नो रेटमा काम गरेको थिएँ। तर उहाँलाई चाहिँ अप्ठ्यारो कहाँ पारेछ भने जब भिडियो गर्ने बेलामा चाहिँ उहाँले चाहिँ त्यो मान्छेले चाहिँ अब मसँग डेटिङ जानुपर्छ भन्ने टाइपको कुराहरू गरेछ। अनि डेटिङ गरेर आइसकेपछि चाहिँ अब चाहिँ जे होस् त्यसपछि चाहिँ भिडियोको लागि पैसा बोकेर जानु होला भन्ने कुरा भएछ। म भित्र के छ मैले सबभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ उजागर गर्ने कोसिस गर्छु। मैले चाहिँ सकेसम्म समाजलाई पच्ने टाइपको कामहरू गरौँ न। हामी यो जेनेरेसनमा हामीले काम गरिरहेछौँ भने अबको जेनेरेसनले हामीबाट के सिक्ने त? मेरो एउटा 21-22 वर्षको यो साङ्गीतिक यात्रामा मैले काम गर्दै जाँदाखेरि धेरै मान्छेहरूसँग काम गरेको छु, धेरै कलाकारहरूसँग काम गरेको छु। सम्भवतः मलाई चिन्ने कलाकारहरूले, मसँग काम गर्ने कलाकारहरूले मलाई चाहिँ स्ट्रेट फरवार्ड र एकचोटि बोलेको कुरालाई चाहिँ उसले आफूले 100% नै हो भन्ने तरिकाले बोल्छ। यहाँ त के छ भने केही पाउनको लागि थोरै भयो भने झुक्ने चलन छ नि त। मैले त्यो पाउनको लागि कहिले पनि झुक्दैन। सम्भवतः तपाईँले त्यो कुरा बुझि पनि सक्नुभयो म स्ट्रेट फरवार्ड हो भन्ने कुराहरू। र यही सन्दर्भमा चाहिँ कन्ट्रोभर्सी नै मलाई चल्नु त छैन, तर मैले गर्ने सिर्जना चाहिँ रियलिस्टिक होस्, यानि कि उसले चाहिँ यो खालको कामहरूलाई चाहिँ कुनै न कुनै तवरबाट राम्रो गर्छ है भन्ने चाहिँ एउटा आइडेन्टिफाई चाहिँ होस् भन्ने चाहन्छु मैले। तर गीतभित्रका कथाहरूलाई बुनेर, गीतभन्दा गीत गर्ने क्रमका कामहरूलाई बुनेर कन्ट्रोभर्सी नै आओस्, केही न केही एउटा फन्डा बनिरहोस्, त्यो फन्डाले चल्ने होइन। हामी त कला र सङ्गीतभित्र नत्र फन्डा गर्ने भए त हामीले कहीँ न कहीँ कहिले न कहिले त एउटा न एउटा फन्डा त गरिहाल्थ्यौँ होला। मैले त्यो फन्डा चाहेको त थिइनँ। अनफर्चुनेटली एउटा इन्सिडेन्ट चाहिँ यहाँ के भएको थियो भने त्यस्तो त्यसलाई बिग इस्यु मान्नु चाहिँ हुँदैन। यो साङ्गीतिक क्षेत्रको एउटा संस्कार पनि बसिसकेको छ। ओभरअल धेरै कलाकारहरू चाहिँ काम गर्ने क्रममा भइरहेका पनि छन् यस्ता घटनाहरू।
तर यो घटना चाहिँ त्यस्तो घटना हो कि उसले इग्नोर गर्यो नि त त्यो कुरालाई, त्यो कारणले मलाई पनि एउटा खालको ऊप्रति एक खालको रेस्पेक्ट बढेको मात्रै हो। खासमा उनले अब मसँग सहकार्य गर्ने नै सोच बनाएर काम गर्न खोजेको त होइन। पहिला मलाई यस्तो यस्तो टाइपको गीत गर्दाखेरि चाहिँ मैले कोसँग गर्दा राम्रो हुन्छ होला, कति जति खर्च आउँछ होला, त्यो खालको बुझाइमा थिइन् उनी। अनि यो गीत चाहिँ अर्कै कसैलाई बनाइदिएको थिएँ मैले। अनि त्यसपछि अर्को कामको लागि हामी एउटा आधुनिक काममा जोडिरहेको थियौँ, उनको आवाजमा मैले रेकर्ड गरिरहेको थिएँ। त्यो बेलामा चाहिँ उहाँले चाहिँ उहाँ आएको बेलामा मैले यो गीत सुनाइदिएँ। अनि त्यति बेला उहाँले गर्छु नै भन्ने सोचले पनि जानुभएको थिएन, मैले पनि त्यो गरेँ, त्यो सोच बनाएको पनि थिइनँ। तर 2-4 दिनपछि चाहिँ फोन गरेर मैले त्यो गीत गर्छु, अडियोको लागि यताउता लगानी के कति गर्नु पर्ला, के कस्तो गर्नु पर्ला, मलाई चाहिँ राम्रो लाग्यो भनिसकेपछि चाहिँ बल्ल हाम्रो कामको सुरुवाती भएको थियो। अनि काम गर्ने क्रममा अब उहाँलाई पनि अब स्पोन्सर भनौँ न, कसैले अब ल तपाईँको आवाज राम्रो रहेछ, फ्यान टाइपको मान्छेले
उहाँको आवाज साँच्चीकै राम्रो पनि छ।
राम्रो होइन, उसले चाहिँ उहाँलाई चाहिँ अब त्यो अब पछाडि आएपछि थाहा भयो नि त, उसले चाहिँ अब उहाँबाट चाहेको के थियो भन्ने कुराहरू बुझ्यो नि त। त्यसले गर्दा चाहिँ अब तपाईँलाई म एउटा गाना रेकर्ड गरिदिन्छु, कति लाग्छ, म खर्च गर्न तयार छु यताउता भन्नुभएछ। अनि त्यो सन्दर्भमा चाहिँ उहाँले अडियोको चाहिँ काम सुरु गरिहाल्नुभयो। उहाँकै आडमा चाहिँ अडियो फाइनल भइसकेपछि हामी अडियो र भिडियो दुइटै गर्ने भन्ने शर्तमा काम गरिरहेको थियौँ। अनि त्यसपछि अडियो सकिसकेपछि अब अडियो सक्यो, भिडियोको लागि काम गरौँ भन्ने क्रममा चाहिँ उहाँलाई भएको चाहिँ त्यो उसले चाहिँ अब मसँग डेटिङ सेटिङ जाने भएदेखि अब चाहिँ भिडियो जाने, अब त्यसपछि डेटिङ गएर आएपछि चाहिँ पैसा लिएर जानु होला भनिदिइहाल्नेछन्। अनि त्यसपछि अब बहिनीले चाहिँ जान्न भन्नुभयो होला। अनि उहाँले काम गर्ने ठाउँमा गएर पैसा चाहिँ आफूले दिएको पैसा मागेछ होइन। अनि त्यो मागिसकेपछि चाहिँ अब मैले त पछि अस्ति त्यहाँ साथीहरूबाट पनि सुनेको थिएँ, एकदमै ठुलै लफडा परेको रहेछ भन्ने कुराहरू बल्ल थाहा भयो। उहाँले त उहाँको र मेरो त त्यो कुराहरू त कन्भर्सेसन त्यसपछि हाम्रो उहाँले यस्तो यस्तो गरेछ, त्यो गऱ्यो मलाई त्यो मान्छेले भन्नुभयो, अहिले त्यो भन्यो नि। त्यसपछि मैले चाहिँ ल ठिक छ नि त त्यसो भए भने, अनि पैसा चाहिँ मैले पैसा यताबाट लिएर तिरेँ भनिसकेपछि चाहिँ
तपाईँ आफैले उ गर्नुभयो
भन्नाले
भनेपछि जुन अडियोमा खर्चहरू भएको थियो त्यो चाहिँ तपाईँ आफैले खर्च गरेर गीत
नै मैले गरिनँ, उहाँले गर्नुभयो पहिला चाहिँ पैसा चाहिँ खर्च चाहिँ त्यो मान्छेबाट लिएर गर्नुभएको रहेछ।
मैले
मलाई थाहा थियो अब स्पोन्सरले गरिदिन्छ भनेपछि त अब मैले पनि आफ्नो रेटमा काम गरेको थिएँ। तर उहाँलाई चाहिँ अप्ठ्यारो कहाँ पारेछ भने जब भिडियो गर्ने बेलामा चाहिँ उहाँले चाहिँ त्यो मान्छेले चाहिँ अब मसँग डेटिङ जानुपर्छ भन्ने टाइपको कुराहरू गरेछ। अनि डेटिङ गरेर आइसकेपछि चाहिँ अब चाहिँ जे होस् त्यसपछि चाहिँ भिडियोको लागि पैसा बोकेर जानु होला भन्ने कुरा भएछ।
गर्ने
अनि त्यसपछि उहाँ चाहिँ जान्न भनेछन् यिनले इग्नोर गर्नुभयो।
अनि इग्नोर गर्नुभयो।
इग्नोर गरिसकेपछि चाहिँ ऊ चाहिँ उहाँले काम गर्ने उसले काम गर्ने ठाउँमा चाहिँ आएर पैसा मागेछ अलिकति थोरै। त्यो चिज चाहिँ अलिकति नमजै लाग्यो मलाई चाहिँ त्यो कुराले।
सुन्दाखेरि हामीलाई पनि नमजा लाग्यो होइन।
अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ मलाई चाहिँ त्यो कुरा सुनाएपछि चाहिँ पैसा तिरेर पठाइदिएँ भनिसकेपछि म एकदमै साइलेन्ट भएँ क्या, म एकदमै निशब्दै भएँ, मैले केही कुरा सोच्नै सकिनँ। अब प्रोजेक्ट अगाडि बढाउँ कसरी, गीतको एउटा मिड टाइममा आइरहेछौँ होइन, अब कसो गर्ने होला त भन्ने एकदम एक खालको म भित्रको यो गीतप्रतिको जुन आशा भरोसा विश्वास थियो नि त्यो चाहिँ एकदमै म एकदमै त्यो एक ठुलो एक्सिडेन्ट मलाई परे जस्तो लागिरहेको थियो कि म आफूलाई। अनि मैले चाहिँ कुनै न कुनै केही न केही गरेर मैले गीत चाहिँ गर्छु भन्ने एउटा माइन्ड सेटअप गरिरहेको थिएँ। अनि त्यसपछि एकजना बहिनी आउनुभयो, उहाँले गर्छु भन्नुभयो। फेरि मैले उहाँलाई 2 दिनसम्म पर्खेँ, सोच्छु अनि उहाँ बहिनीसँग पनि कुरा गर्छु। उसले चाहिँ मलाई कसैले गर्छ भने गर्न दिनुहोस्, उसैको भोकल राखेर गर्नुहोस्, अब मैले यस्तो यस्तो गरेर गरिसकेँ भनेको आधिकारिक रूपमा भन्दै गर्दा पनि फेरि मलाई कता कता अलिकति नमिठो लाग्यो त्यो प्रसङ्गले त्यो अलिकति नमिठो लाग्यो। अनि त्यसपछि त्यो बहिनीलाई दिन्छु भन्ने सोचिरहेको थिएँ। फेरि मैले ठ्याक्क 2 दिन पछाडि चाहिँ त्यो बहिनीलाई दिन्छु भनेको 2 दिन पछाडि चाहिँ मेरो दिमागमा एक खालको एउटा सोच आयो कि त्यो बहिनीले गाएर गीत त जान्छ, तर एउटा सङ्घर्ष गर्दै गरेको कलाकारले चाहिँ भोलि के गरेर आशा पाउनु, के गरेर अगाडि बढ्ने त, यस्तै यस्तै खालका बाटाहरूमा ठेसहरू लाग्यो भने होइन, हामी जतिको यत्रो सङ्घर्ष गरेर आएको मान्छेले पनि यत्तिको सङ्घर्षलाई नबुझिदिने हो भने भन्ने एक खालको सकारात्मक भाइब्स आयो मलाई। पैसै सबै कुरा होइन भन्ने भयो। अनि त्यसपछि म फेरि एउटा कुरा कस्तो भने म फेरि कस्तो भने सकेसम्म अरूलाई सहयोग गरौँ, इन्डस्ट्रीमा साङ्गीतिक क्षेत्रमा आएका कलाकारहरूलाई चाहिँ सहयोग गरौँ भन्ने लाग्छ। त्यही सन्दर्भमा मैले उसलाई चाहिँ होइन सकेसम्म मैले अरू कसैलाई दिन्छु भन्ने सोच बनाएँ, तर भिडियो गर्नलाई चाहिँ अरूलाई दिनु पर्ला भन्ने सोच बनाएर मैले चाहिँ त्यो बहिनीलाई क्यान्सल गरेँ। क्यान्सल गरेर मैले चाहिँ ठ्याक्क क्यान्सल गरेको केही समयपछि ठ्याक्कै हाम्रो सुजन भाइको फोन आयो कि मलाई समीक्षा अधिकारीको भोकल गरेर एउटा काम गर्नु पऱ्यो भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि तपाईँहरू आउनुभयो, जोडिनु भयो। अनि तपाईँहरूलाई मैले यो कुरा सेयर गरेपछि तपाईँहरूले एउटा सकारात्मकता, मेरो सकारात्मक पोइन्टले तपाईँहरूलाई पनि प्रभाव पऱ्यो। बसन्तजीलाई पनि यो गीतको गायक बनेर जो आउँदै हुनुहुन्छ उहाँ पनि सकारात्मक एउटा सोच बनाएर काम गर्नुभयो। एकदमै अहिले चाहिँ मलाई के खुसी लागिरहेछ भने जस्तो जे गरेर पनि, जस्तो खालको अब्स्ट्रक्ट हामीले पार गरे पनि आज चाहिँ गीत सम्पन्न हुँदैछ, त्यसमा चाहिँ एकदम खुसी छु।
ओके, यता गायिका तपाईँ जस्तै तपाईँ चाहिँ कुनै लोकदोहोरीमा काम गर्नुहुन्छ हो?
हो, गर्छ
साँझमा
दोहोरी साँझमा होइन?
दोहोरी साजमा।
तपाईँ जस्तै दोहोरी साँझमा काम गर्ने भन्ने बित्तिकै अलिकति नेपालको सामाजिक परिवेशमा चाहिँ अलिकति नराम्रो नजरले त्यतिकै पनि हेर्ने गरिन्छ होइन, केटी मान्छेलाई विशेष गरेर। अब तपाईँले त झन् त्यहाँ काम गर्नुभएको छ, त्यो सँगसँगै तपाईँले उहाँको भनाइअनुसार सुन्ने हो भने एउटा भनौँ न एउटा दुर्व्यवहार होइन चाहिँ भोग्नु परेको अवस्था पनि छ। के लाग्छ तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा तपाईँले पाइला चालिरहँदा यस्ता किसिमका दुर्व्यवहारहरू भोग्नु पर्दा अथवा यस्तो खालको मनस्थिति भएका मानिसहरूको सँग ठोकिन पुग्दाखेरि काहीँ कतै ए साङ्गीतिक क्षेत्र यस्तै रहेछ होइन, अब यो क्षेत्र चेन्ज गरौँ जस्तो लाग्छ कि लाग्दैन?
अभियसली लाग्छ। खासमा भन्नुपर्दा पल पल लाग्छ कि जति हामी हिँड्दै जाइन्छ त्यतिचोटि नै मलाई त लाग्छ। मैले दाइलाई सेयर पनि गरेर हुन्छु यो चिजहरू, यो हुँदैन कि क्या यस्तो भनेर कति कति बेला सेयर पनि गरेर हुन्छु। म त लगभग 12-13 वर्षदेखि नै छु यो फिल्डमा। अहिले अब धेरै नै वर्ष भइसक्यो, लगभग एक दशक नै हुन लागिसक्यो होला सायद। अनि गर्दै जाँदाखेरि कति कति चिजहरू स्ट्रङ पनि भयो। जस्तै दाईहरू चाहिँ सल्लाहकार मान्छेहरू पनि पाइन्छ, होइन नानी गर्नपर्छ, सिक्नपर्छ, अभियसली एक न दिन पालो आउँछ। भगवान्ले जति जो मान्छेलाई धेरै दुःख दिन्छ त्यो मान्छेलाई सुख पनि दिन्छ अरे भन्ने पाटो पनि बुझेको भएको कारणले सुख आउँछ अरे।
दुःख पछाडि सुख आउँछ भन्ने एउटा नेपाली उखान पनि छ होइन।
हजुर हजुर, हामीले मेन कुरा सिक्नपर्छ सबै चिजबाट। अब यो घटना भयो, यो घटनापछि मैले कहिले पनि यस्तो मान्छेसँग जोडिनँ भनेर मैले एउटा पाठ सिकेँ नि, त्यसरी नै।
जस्तै यही घटनाकै कुरा गर्दा हामीले उहाँबाट त सरसर्ती तपाईँको कुरा बारेमा सुन्यौँ होइन। उहाँले अफ the camera पनि पहिला यो गीत हाम्रो टिमले चाहिँ लिँदै गर्दाखेरि पनि होइन तपाईँको बारेमा उहाँले स्पष्ट रूपमा के भन्नुभएको थियो भने हामीले यो भोकलमा अरूलाई नै राखौँ न त भन्दा पनि उहाँले होइन यो चाहिँ मेरो नैतिकताले चाहिँ दिँदैन होइन, उहाँको भोकल हटाउनु मिल्दैन भन्ने कुरा। तपाईँले खासमा तपाईँकै मुखबाट नै अलिकति सुनाउन, खासमा भएको चाहिँ के थियो?
यो भोकल नहटाउनु त सर्वप्रथम दाइको एउटा आफ्नो एउटा राम्रो पक्ष पनि होला। र घटनाको क्रम भन्न पर्दा चाहिँ अब नर्मली नै म दोहोरी साजमा काम गर्ने हो, एउटा स्टाफ हो त्यहाँको। मैले रेगुलर गएर काम गरिरहेको हुन्छु। काम गर्ने क्रममा हजारौँ हामी त त्यस्तो त्यस्तो मान्छेहरूसँग दिनै हजारौँ प्रत्येक मान्छेहरूसँग भेट हुन्छ, देखिन्छ, आफ्नो आवाज सुनिन्छ, उनीहरूलाई देखिन्छ। हामीले त्यो देख्ने क्रममा कहिलेकाहीँ कोही मान्छेले चाहिँ नानी राम्रो छ है, एकदमै तिम्रो राम्रो छ भनेर एप्रिसिएट पनि गरिदिनुहुन्छ। त्यो एप्रिसिएट गर्ने एकजनाले गर्ने हाम्रो प्रत्येक दिन गरिराख्नु भएको हुन्छ त्यो एप्रिसिएट। त्यो एप्रिसिएटमा पनि कोही एकजना चाहिँ कस्तो हुनुहुन्छ भने तिम्रो लागि हामीले केही गरिदिन्छौँ है भन्ने खालको हुनुहुन्छ। अब आश बोकिन्छ नि त, हामी त स्ट्रगल गर्दै गरेको होइन, अनि ल है गरिदिनुहुन्छ कि क्या हो जस्तो लाग्छ।
एउटा आशा भरोसा
अनि त्यो माइन्ड सेटअप हुन्छ नि, त्यो भइराख्दाखेरि चाहिँ उहाँहरूको त्यो के छ मनको कुरा हामीले थाहा पाएको हुँदैन रहेछौँ। हामी चाहिँ एउटा ल उहाँले स्वर राम्रो मान्नुभयो,
र आर्टिस्टप्रतिको रेस्पेक्ट मान्नुभयो त्यसले।
रेस्पेक्ट मान्नुभयो भनेर हुन्छ भनिँदो रहेछ। तर उहाँहरूको त्यो भित्रको मन चाहिँ बुझ्न नसकिँदो रहेछ कि चाह चाहिँ के हो भन्ने कुरो बुझ्न सकिएन। त्यहाँ चुकेँ म भनौँ न, त्यही हो। अनि हजुर
मान्छे काहीँ न काहीँ मान्छेले केही पाउनका लागि होइन, अथवा एउटा केटी मान्छेको लागि होइन, त्यो फिजिकल होस् अथवा जुनसुकै चिज होस्, त्यो पाउनका लागि चाहिँ उहाँहरूले त्यो खालको एप्रोच गर्ने रहेछ होइन।
हजुर हो, त्यो चाहिँ बुझ्न गाह्रो हुँदो रहेछ भनौँ न, अब के भन्ने, सकिएन बुझ्नलाई। मान्छेको मुखले अर्कै बोल्दो रहेछन्, दिमागमा अर्कै हुँदो रहेछ।
होइन। अझ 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 एउटा कुरा त अझ के कस्तो भने जब त्यो मान्छेको उसको नियत अडियोको बिचमा उसले कुरा गरिरहेको थियो क्या, यसरी रोयो यसरी रोयो कि यो बहिनी होइन मसँग सायद लाइफमा एकदमै स्ट्रङ बहिनी हो यो, सानैदेखि सङ्घर्ष गरेर आएको बहिनी हो।
नियत चट्ट चट्ट हेर्दाखेरि त्यो नियत कसरी पत्ता लगाउने?
तर मसँग गीतको लगभग पहिलोपटक त्यो त्यसरी रोएको मैले त्यो फेरि यहाँ कतै पनि ऊ भएको छैन।
पहिलोचोटि होला, फर्स्ट टाइम।
फेरि न मैले उसलाई आशाबाट तोडेको थिएँ, न मैले काम गर्दिनँ भनेको थिएँ, काम गर्ने क्रममै क्या। अनि हामी त्यो दिन भोकल थियो, के अरे मिक्सिङ थियो, अनि अलिकति पैसा बाँकी पनि थियो दिनुपर्ने। हामी बसेर त्यही पैसा लिने क्रममा हामी बाहिर कफी खाएर कुरा गर्दै गर्दै क्रममा चाहिँ यो घटना अलिअलि सुनाइरहेको थियो सुनाउने बेलामा, तर ऊभित्र चाहिँ एकदमै बितिरहेको रहेछ त्यो कुराहरू होइन। यसरी रोयो कि होइन, म अचम्म परेँ। अनि के रुनुपर्ने आवश्यक त्यो केही न केही नभइकन त त्यसै रोइँदैन होइन। म त एउटा कमर्सियल काम गर्ने मान्छे, मैले त पैसा लिएर काम गरेँ हो, मैले कति ठाउँहरूमा अवसर दिन्छु, यो क्षेत्रमा एउटा सफा मनले सल्लाह सुझाव दिँदा पनि त्यो पैसा करोडभन्दा पनि राम्रो हो कि सल्लाह सुझाव दिँदा यदि एउटा निश्चल मनले दिने हो भने म चाहिँ त्यो चाहिँ उहाँलाई गरिरहेको हुन्छु कहिलेकाहीँ सोधेको खण्डमा है फेरि। अनि तर त्यो दिन रोएको देख्दाखेरि चाहिँ त्यही रोआइकै कारण पछिल्लो घटना चाहिँ त्यहाँनिर त्यो हुँदै रहेछ, मलाई त्यो थाहा थिएन। ठ्याक्क त्यो दिन हामी मिक्सिङ गऱ्यौँ, काम सकियो, त्यसपछि गीत लिएर जानुभयो, त्यहाँ रोएपछि फेरि गीत सुनेपछि गीत पनि एकदमै राम्रो आयो, राम्रो सुन्यो नि त उसले। अब यो जर्नीमा उसले गाउँदै क्रममा उसले राम्रा राम्रा अप्ठ्यारा गीतहरू पनि गायो, तर सजिलै यति मिठो तरिकाले गाएको सुन्दा सुन्दै पनि रोइरहेछ क्या ऊ फेरि गीत सुन्दा सुन्दै होइन रोइरहेछ। अब मैले त के भन्ने होइन, अब मैले खुसीको आँसु पनि हुनसक्छ भन्ने पनि लाग्यो मलाई चाहिँ। अब बितिको चाहिँ त्यो रहेछ। ठ्याक्कै त्यसको भोलि पर्सिपल्ट चाहिँ उसले त्यो म्यासेज गरेपछि ए काण्ड यो रहेछ भन्ने त बुझेँ।
तपाईँलाई चाहिँ ओके, तपाईँसँग फेरि जोडिन्छ। तपाईँलाई चाहिँ जस्तै उहाँकै कुरालाई कन्टिन्यू गर्दा उहाँले भन्नुभयो नि गीत रेकर्डिङ गर्दा तपाईँ रोइरहनु भएको थियो भन्ने कुरा, तपाईँलाई त्यतिखेर चाहिँ अहिले सम्झिँदा चाहिँ होइन के कुराले चाहिँ छोइरहेको थियो अथवा त्यो आँसु के कुराको लागि चाहिँ बग्दै थियो होइन? त्यो स्टुडियोभित्र तपाईँ त गीत रेकर्ड गर्दै हुनुहुन्थ्यो, उहाँलाई त त्यो कुरा थाहा थिएन होइन, तर उहाँले अनुसार त बाहिरै हो कफी खाने ठाउँमा।
होइन स्टुडियोभित्र होइन रोएको, कफी खाने बेलामा हो कि। कफी खाने बेलामा अलिअलि घटना परिघटना सुनाइसकेको थियो। सुनाउने क्रममा मैले त मेरो आफ्नो अडान अनुसार म चाहिँ बजेटमा कम गरिरहेको थिएन होइन। होइन नानी, अब म चाहिँ फाइनेन्सियल रूपमा उसलाई चाहिँ तनाव के भयो भने यता जाउँ कान्छा बाउको अनुहार न के अरे खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार जस्तो भइदियो कि उसलाई।
तपाईँ इकोनोमिक रूपमा गइरहनु भएको थियो, उहाँ भावनाको रूपमा जानुभयो। खाउँ भने
अनि भइदिया रहेछ, मलाई त्यो थाहा भएन। म चाहिँ फाइनेन्सियल रूपमा सोचिरहेको थिएँ र मैले मेरो अडान लिइरहेको थिएँ, ऊभित्र बितिरहेको रहेछ।
सोच्दै थिएँ।
त्यो मान्छेले अलिकति पैसा दिएर रहेछ, अलिकति नदिएर रहेछ, उसको आफ्नो एकाउन्टबाट खाली गरेर दिएर रहेछ होइन। त्यो कुरा सबै भन्न पनि सकिरहेको छैन होइन। अब यतातिर उसले अब त्यो उसको फिजिकलको लागि सोचिरहेछ, दबाब पनि दिइरहेको रहेछ। यी कुराहरू त पछि आएपछि थाहा पायो। मैले सोचेँ त्यो पछाडि चाहिँ उसले जब यस्तो यस्तो घटना भयो पछि भनिसकेपछि चाहिँ सोध्दै गर्दाखेरि ए कुरा रुनुको कारण त्यो पनि रहेछ। अब त मान्छेले कति कुराहरू व्यक्त गर्दैन नि त। मसँग व्यक्त गर्दाखेरि म यता पैसाले क्रूर भइरहेको छु, मलाई पैसा चाहिन्छ भनिरहेको छु होइन, मैले मेरो आफ्नो अडान छोडिरहेको छैन। त्यो थाहा पाएको भए त मैले पछि चाहिँ त्यो घटना घटिसकेपछि त मैले अहिले यो फालिनँ नि त।
जस्तै त्यो मान्छेले चाहिँ भनौँ न होइन, जसले तपाईँलाई त्यो खालको खास उहाँले चाहिँ तपाईँलाई खास के प्रस्ताव गरेको थियो त्यो भन्न मिल्नेसम्म भनिदिनुहोस् न। उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला होइन, तपाईँको कुरा सुन्नुहुन्छ होला, के भन्नुभएको थियो उहाँले, तपाईँले के भन्नुभएको थियो र तपाईँले उहाँलाई के भन्नु चाहनुहुन्छ?
हजुर, धेरै जसो दाइले नै भनिदिइसक्नु भएको छ पहिले नै। त्यही हो, गीत गर्ने भन्नुभयो अनि हुन्छ भनेर सिधा तरिकाले गएँ। तर गीत गरिसकेपछि भिडियो पनि त हामीले सबै गर्ने भन्ने थियो नि त कुरा। अनि पछि चाहिँ कस्तो भयो भने बिचमा ठ्याक्कै आएर गीतको पनि आधी मात्रै के, पुरै पनि हामीले गीतको आर्थिक रूपमा पुरै पनि टुङ्गिएको छैन, आधी नै छौँ त्यसमा पनि। अनि बिचबिचमा चाहिँ टर्चर जस्तै एउटा आउनु थाल्यो कि। अनि त्यही हो, छोरी मान्छे पैसा दिएपछि पुरै पैसा लाने भए चाहिँ
अलिकति पैसा दिएपछि
तपाईँलाई भनौँ न घुम्न जाने अफरहरू गर्नु होला होइन, भनेपछि लङ टुर जाने होइन।
हजुर घुम्न जाने विभिन्न ठाउँहरूतिर हजुर। अनि त्यो त अब बच्चैदेखि म त सम्हालिँदै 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 आएको, अब यो उमेरमा आएर पनि अझै फेरि त्यही खालको भोग्न पऱ्यो भने त मैले यत्रो मेरो जुन अहिलेसम्म सम्हालिएको थिएँ त्यो त मैले क्षणभरकै लागि टुक्राउन पऱ्यो नि त भन्ने तरिकाले त्यो आफूभित्र भएको एउटा क्रूरको त्यसलाई नमार्नको लागि चाहिँ म रोएँ बेसरी। मैले दाइलाई कति पटक हामीले लगभग धेरै वर्ष भयो चिनजान भएको, तर भेट हुँदा पनि कहिले दाइ के छ भनेर नर्मली क्याजुअली हाई हेलो भएर हामी छुट्टिहाल्थ्यौँ, त्यस्तो थिएन। अनि त्यति बेला चाहिँ दाइ एकदमै पुरानो चिनजानको भएको कारणले पनि आँसु पोख्यो मेरो। लगभग जिन्दगीमा पहिलोचोटि मेरो परिवार बाहेक दाइको अगाडि आँसु चाहिँ त्यसरी पोख्यो, किनकि मनमा त्यो आफ्नो एउटा क्रूर, आफ्नो इज्जत, आफूलाई आफ्नो इज्जत प्यारो कति हुन्छ भन्ने कुरो आफूले मैले त भोगेको छु नि त, थाहा छ आफूलाई। त्यो बचाइराख्दाखेरि कहिले कहिले भङ्ग हुने हो कि तरिकाले चाहिँ एकदमै धेरै भावुक भएको थिएँ। अनि गीत फेरि यति राम्रो छ कि गीत यस्तो सम्भावना बोकेको गीत छ। अब जिन्दगीमा पहिलोचोटि नै मैले यो खालको गीत गाउँदैछु, मेरो लागि अवसर पाएको छु मैले त्यो खालको। अनि नटुक्रे हुन्थ्यो भन्ने पनि त्यो मनमा छ एउटा गीत जसरी भए पनि यो बजारमा मेरै आवाजमा आइदिए हुन्थ्यो भन्ने खालको आफूलाई एउटा लोभ त हुन्छ नि, त्यो पनि छ। गीत बबालै छ कि गीतको म्युजिकदेखि लिएर सबै पाटोमा हामी छौँ नि त। अनि मलाई मन परिरहेछ गीत, कतै न कतै यो त एकदमै राम्रो हुन्छ भन्ने लागिरहेछ। अनि फेरि आफू त्यही खाउँ भने नखाउँ भने दिनभरको शिकार के थियो त्यस्तै भइरहेछ।
जस्तै त्यो यो साङ्गीतिक क्षेत्रमा भनौँ न, कसै कसैले त आफ्नो लाइफ सेटल गरिदिन्छ भनेर अब त्यही पुरुषसँग लाग्ने होइन, के छ र पैसा र पैसा भनेको अब उमेर रहन्जेल हो, त्यो पछि त अब के नै हुन्छ र, पैसा हुने बेलामै केही गरौँ, अब उसले त्यस्तो अफर दिन्छ भने जाउँ न भन्ने खालको मान्छेहरू पनि धेरै भेटिन्छन् यो समाजमा होइन। तर तपाईँलाई चाहिँ त्यो मन आएन है?
कहिले पनि मैले त दाइलाई अझै पनि भने, दाइ म सकुन्जेल सिक्छु, म म्युजिकमै म कतै न कतै म लागि नै राख्छु, अझै हुँदै भएन भने ठिकै छ, म विदेश पलायन हुनैपर्छ भने पनि ठिक छ। आफूलाई र आफ्नो फ्यामिलीलाई त मैले हेर्नै पर्छ, मेरो आमा बुवा दिदीलाई दाइलाई त मैले हेर्नै पर्छ तरिकाले, आफ्नो फ्यामिली जिम्मेवारी त मैले वहन गर्नै पर्छ। यहाँ भएन भने पनि मेरो पढाइ कहाँसम्म हुन्छ पढ्छु, सिक्ने म्युजिक सिक्ने चिज कहाँसम्म सिक्न सक्छु मैले आफूले सकुन्जेलसम्म सिक्छु, त्यसपछि ठिक छ जान्छु म। तर यो तरिकाले यो कदमले यो बाटोबाट चाहिँ म जान चाहन्न दाइ भनिरहेको हुन्छु। र मेरो धारणा पनि त्यही हो, मेरो इच्छा पनि त्यही हो, सही तरिकाले जहाँसम्म पुग्छु जतिसम्म पुग्छु पुग्छु, मेरो आफूले सकेसम्म म आफू काम पनि गर्छु, म राति काम गर्छु, म दिनमा कलेज पढ्छु, सिकी पनि रहेको छु, क्लासहरू पनि सिकिरहेको हुन्छु। आफूलाई एकदमै व्यस्त राख्ने कुरा गर्छु, काम गर्छु कि माइन्ड खाली नहोस्, अरू अरू चिजमा ध्यान नजाओस्, सिक्ने आफूले सिकेका चिजहरूलाई सदुपयोग गर्ने, त्यसैमा आफूले टाइम बिताइरहेको छु मैले चाहिँ। गलत बाटो चाहिँ मबाट हुन्न जस्तो लाग्छ सायद।
ओके, माहौल अलिकति भावुक भावना बगेर अलिक भावुक होइन माहौल भए जस्तो छ।
हजुर
अब यति मिठो स्वरको धनी यहीँ भइसकेपछि अब गीत नसुन्ने कुरा त भएन, एउटा गीत सुनौँ तपाईँको, फेरि कुराकानीलाई अगाडि बढाउँ है।
हजुर, हाम्रो यही गीत सुनौँ।
अनि योभन्दा नि अर्को तपाईँको पहिलाको चाहिँ गाउनु न, यो बजारमा आइसकेको छैन।
पहिलो थानेश्वर गौतमजीसँग गरेको गाउँदा हुन्छ।
ए मैले पछिल्लो वर्ष थानेश्वर गौतम दाईसँग गीत गाएको छु एउटा, आदरणीय पृथ्वी थकाली दाईको कम्पनीबाट। त्यही गीत मैले थोरै गुनगुनाउन चाहन्छु है त।
ओके,
के थियो कि
रातको के अर्थ के हो?
तपाईँको दिमागमा जुन आउँछ त्यो गाउनु न, त्यही भन्ने पनि त्यही हो।
तिम्रो सिउँदो भर्न नपाउने, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो, तिमी सपनीमा नआउने, तिमी सपनीमा नआउने रातको के अर्थ भो, यो रातको के अर्थ भो, तिम्रो सिउँदो भर्न नपाउने हातको के अर्थ भो। Thank you.
Okay, निकै नै मिठो स्वरमा गीत सुनाउनु भयो होइन।
हजुर
अलिकति पर्सनल लाइफमा जाउँ होइन, तपाईँलाई सहज हुनेसम्म भनिदिनु होला होइन।
हजुर
के छ अनि अब अहिले नै भन्नु त होइन, मेहनतमै व्यस्त हुनुहुन्छ भन्नुभएको छ। अब यति राम्री मान्छेको अब सामाजिक सञ्जालमा धेरै म्यासेजहरू आउँछ होला होइन, के छ अनि अब उमेर पनि हुँदै होला होइन, के छ आफ्नो मान्छे छ कि छैन?
हजुर। नै नै नै, त्यो त मेरो अहिलेसम्मको यो प्रतिभाले थाहा पाइसक्नु भयो होला कस्तो खालको भनेर।
अहिलेसम्म बनाउनु भएको छैन?
नै भयो, त्यो चिजमा त झन् मलाई मनै छैन, ध्यानै लाउनु छैन अहिले।
सामाजिक सञ्जाल त चलाउनुहुन्छ नि तपाईँ?
चलाउँछु, सामाजिक सञ्जाल चाहिँ चलाउँछु। आउँछ मेसेजहरू पनि नआउने होइन, आउँछ प्रपोज।
प्रपोज आउँछ
तिम्रो लागि म ज्यान दिन्छु, तिमी पाएनौ भन्ने खालको आएको छ कि छैन?
त्यस्तो त खोइ छैन के रे आएको
छैन।
छैन।
आछ जस्तो लाग्यो अलिअलि
आउँछ, कहिले आउँछ बिर्सिन्छु के अरे मैले त।
हो र? बिचरा त्यो दुखी भएर एक दुईचोटि म्यासेज गरेपछि नगर्दै नगर्ने होला।
हो, कति त ब्लक पनि गर्नुभएको मलाई, गर्नु त हाई हेलो भनेर, अनि मैले रिप्लाई नदिएँ भनेर ब्लक पनि गर्नुभएको छ। छ त्यस्तो छ न त, तर सिरियसली कोही लागेको चाहिँ थाहा छैन के अरे।
एउटा कस्तो हाम्रो गीत सङ्गीतको एउटा बजारमा चाहिँ कस्तो खालको एउटा संस्कार बसिरहेछ भने मान्छे डाइरेक्ट ठोकिँदैन होइन, सम्भावना बोकेका मान्छेहरूलाई कुनै अब प्रोग्राममा गाइरहेको छ या कुनै भिडियोहरूमा गाइरहेको देख्यो भने कसैले चाहिँ त्यो एउटा उसबाटै सञ्जालबाटै एक खालको प्रपोज गर्ने, त्यहीँबाटै प्रलोभनमा जाने अनि त्यहीँबाटै बार्गेनिङ हुने, त्यस्ता खालका घटनाहरू त लगभग इन्डस्ट्रीमा एकदमै चलिरहेछ। यो प्रथा, यो चलन, यो खालको एउटा पद्धति चाहिँ सकेसम्म नभइदिएर एउटा 19-20 वर्षको एउटा नानीले होइन जुन प्रकारको सङ्घर्ष गरिरहेको छ, उनको सङ्घर्ष म एकदम नजिकबाट हेरेको छु, म देखेको छु। त्यो सङ्घर्ष जस्तै गरेर आइदिने हो भने नेपाली कलाकारहरू इभन जो पनि, ऊ लगायतको अरू पनि कोही पनि त्यसरी आउने हो भने सङ्गीत बजार एकदमै सभ्य, संस्कारिक अनि लेभल उठ्थ्यो क्या। जस्तो हाम्रो विशेष गरी लोकदोहोरी क्षेत्रलाई हेर्ने नजरिया अलिकति फरक छ नि त होइन, त्यो कारणले गर्दाखेरि यत्तिको सङ्घर्ष चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब let's see, अब हामीले मात्रै सफा गर्नुपर्छ भन्ने कुरा त होइन र हामीले मात्र सोचेर त्यस्तो हुन्छ भन्ने पनि होइन हुन त। हेरौँ, अब आफूले गर्दाखेरि आफ्नो ठाउँबाट गीत सङ्गीत क्षेत्रमा सही गरौँ, सकेसम्म नजानेकोलाई सिकाउँ, लड्न लागेकोलाई उठाउँ, कसै गुमनाम हुन खोजिरहेछ, राम्रो सम्भावना बोकेको छ, पलायन नहोस्, चिन्तन हाम्रो त्यो हुनुपर्छ।
सही गरौँ होइन।
सिर्जना चाहिँ सभ्य निकालौँ, हरेक रस नवरसभित्रका हरेक संस्कार रसका गीतहरू बन्न जरुरी छ। तर
जस्तै तपाईँले यो कुराहरू गरिरहँदाखेरि छ नि, बिचमा काटेँ तपाईँको कुरा, तपाईँको पनि स्वर राम्रै छ होइन, तर तपाईँ गायकभन्दा सङ्गीत सिर्जना गर्नमा व्यस्त हुनुहुन्छ किन?
हजुर म पछिल्लो समय
तपाईँलाई चाहिँ पर्दा अगाडि आउन मन लाग्दैन अथवा के हो?
त्यो यो आम प्रश्न भइरहने कुराहरू, आम प्रश्नहरू छन् यसमा। अब धेरै इन्टरभ्यूहरूमा मैले सामना गर्न परेको प्रश्न पनि यही हो। यहाँ हरेक सबै गायक बनिदियो भने होइन, अनि म जस्तो फेरि राम्रो मैले गरेका कामहरू जति पनि हिट छन् नि, ती एरेन्जहरू कसले गर्ने त फेरि?
सङ्गीत कसले सिर्जना गर्ने भन्ने
ती हिट हुने अर्कोले गर्थ्यो होला होइन, के थाहा अर्कोले गर्दा हिट नहुन नि सक्थ्यो। एउटा रमाइलो है जस्ट। फेरि यसले चाहिँ फेरि अहिले सञ्जालमा त फेरि घमण्डी भन्नान् होइन, त्यो घमण्डले भन्न खोजे होइन, तर चाहिँ एटलिस्ट गाउँदाखेरि काठमाडौँमा बाँच्न अलि गाह्रो छ नि त।
अन्यथा नल्याओस्।
जस्तो ए बहिनीले जति सङ्घर्ष भोगिरहेकी छिन् यस गीतका मोडेल हाम्रो
तर गाउँदा झन् सजिलो हुन्छ भन्दा देश विदेशका कार्यक्रममा घुम्न पाइन्छ भन्ने कुराहरू छ। गायक के अरे कम्पोजरलाई भन्दा गायकलाई चाहिँ धेरै फाइदा छ, कमाउन सकिन्छ भन्ने पनि छन् नि।
सबै दुर्गेश थापा कहाँ बन्न सक्छन् र?
खेम सेन्चुरी कहाँ।
होइन, दुर्गेश थापा अहिलेको टप गायक अनि टप एउटा पर्फर्मर। अब
भनेपछि भाग्यमा लिएरै जन्मिनुपर्छ है।
भाग्यमा श्री लेखेपछि जे गरे नि हुन्छ। मलाई चाहिँ एरेन्जबाट राम्रो भएको छ, राम्रो गरिरहेको छु र सङ्गीत सिर्जना साधना चाहिँ छोड्नु हुँदैन भन्छु।
ओके, कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, सायद व्यस्तता हुनुहुन्छ होइन, अहिले जोड्छु कार्यक्रम।
बसन्तजीलाई के अरे एकैछिन
यहाँ अब सुटिङको व्यस्तता पनि यहाँ देखियो। हामी फेरि तपाईँहरूसँग जोडिनेछौँ। अहिले भने तपाईँहरूबाट ओझेल पर्न चाहन्छौँ। तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.
हाम्रो यो मनका भावनाहरू र यस गीतभित्रका जति पनि कथा व्यथाहरू छन् यी कुराहरूलाई मैले बसन्तजीलाई धन्यवाद दिनुपर्छ विशेष गरी, अनि सुजन भाइलाई विशेष धन्यवाद, किनभने उहाँ मार्फत मैले जोडिने मौका पाएँ। सुमनजी तपाईँलाई पनि, तपाईँहरूले आज एउटा गुमनाम हुने अवस्थामा रहेको एउटा आवाजलाई उजागर गर्ने कोसिस गरिदिनु भयो, त्यसको लागि लगानी गरिदिनु भयो। मलाई त के छ र, म त एउटा पसल थापेको मान्छे हो, सामान एकजनाले नलगी अर्कोले लिएर जान सक्थ्यो होला, तर मेरो सामान बिक्नुभन्दा पनि बहिनीलाई चाहिँ अब अलिकति थोरै कसैले त अब तपाईँ पनि आउनुभएको थियो नि त होइन, हामीले आर्टिस्ट चेन्ज गरौँ, हाम्रो इन्टेन्सन नै आर्टिस्ट फल्नु आर्टिस्टसँग गाउने भन्ने थियो नि त।
सामान बिक्यो तपाईँको।
त्यसले गर्दा मेरो सानो अडान यसलाई पनि सम्मानका साथ तपाईँहरूले मलाई स्वीकार गर्नुभयो होइन, त्यसलाई त मैले धन्यवाद दिनुपर्छ नि त। धन्यवाद दिइनँ भने फेरि म कन्जुस हुन्छु, धन्यवादको पनि कन्जुस भइयो भने फेरि संसारमा अन्य कुराहरू चाहिँ फलिफाप होला जस्तो मलाई लाग्दैन। त्यो हुनाले यस टिममा जोडिनुभएका सबभन्दा पहिला सुजन, त्यसपछि तपाईँ सुमनजी, त्यसपछि हाम्रो बसन्तजी गायक, जसले चाहिँ मेरो आवाजलाई फेल खुवाउनु भएको छ। मैले अहिले पनि मैले उसले गाएको छ भनेर भन्नै लाग्दैन, मैले नै गाएको जस्तो लागिरहेको छ क्या, त्यति मिठो गाइदिनु भएको छ। म एकदमै एजेन्ट सङ्गीतकार यो गीतको सङ्गीत गरेको नाताले चाहिँ मैले भन्दा राम्रो गाउनु भएको छ, बारम्बार भनिरहेको छु नि मैले। त्यो चाहिँ बसन्तजीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा पनि अन्य कामहरू यसरी नै जोडिरहन पाइयोस् होइन। यो प्रक्रियाले चाहिँ एउटा गीत सङ्गीतलाई पनि चलाए।